सबैलाई हार्दिक नमस्कार। स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीधारको 18औं स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण डोलीधार परिवार साथै सरोकारवाला सङ्घ संस्था र स्वदेशी तथा विदेशी दातृ निकाय सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस विभागबाट स्थापनाकालदेखि हालसम्म सफलतापूर्वक सम्पादन गरेका कार्यहरूका सँगै यसअघि देखिएका अवसरहरूलाई पनि सफल कार्यान्वयन गर्ने तथा आइपरेका चुनौतीहरूको सामना गर्दै स्थानीय पूर्वाधार विकासको माध्यमबाट स्थानीय निकायमा कार्यरत ग्रामीण जनताका लागि सस्तो, सुलभ र छरितो सुविधा प्रवाह गर्न आजको दिनबाट हामी सबैलाई प्रेरणा मिलोस् भन्ने चाहन्छु।
स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारको 18औं स्थापना दिवसको उपलक्ष्यमा म उक्त विभाग र त्यहाँ काम गर्ने सबै कर्मचारीहरूलाई हार्दिक शुभकामना र सफलताको कामना समेत व्यक्त गर्दछु। स्थानीय स्वायत्त शासन ऐन बमोजिम स्थानीय क्षेत्रमा आवश्यक योजनाहरू तर्जुमा कार्यान्वयन गरी स्थानीय जनतालाई स्थानीय सरकारको अनुभूति दिलाउनका लागि र योजनाहरू दिगो र भरपर्दो बनाउनको लागि यस विभागले विगतदेखि गरिआएको प्रयास सराहनीय रहेको छ। विभागको लामो समयदेखि सङ्गठन व्यवस्थापन सर्वेक्षण नभई सानो सङ्ख्याले ठुलो भूमिका निर्वाह गरिरहनु परेको हुनाले छिटै नै यसको सङ्गठनात्मक स्वरूपमा पुनरावलोकन गरी अहिलेको चुनौती सामना गर्ने सङ्गठन बनाउनको लागि विभागको प्रस्तावमा मन्त्रालयले काम गर्न तयार रहेको बेहोरा म जानकारी गराउँदै पुनः यस विभागको सफलताको कामना गर्दछु।
स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीधारको यो 18औं यो चाहिँ जुन स्थापना दिवस छ, यो स्थापना दिवसको उपलक्ष्यमा डोलीधारमा चाहिँ कार्यरत सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। डोलीधारको यो 18औं यो स्थापना दिवस भएको कारणले गर्दाखेरि डोलीधारले यो एक दशक झन्डै अब दुई दशक लामो समयमा जुन नेपालको ग्रामीण पूर्वाधार विकास गर्ने क्रममा यसले चाहिँ खेलेको जुन सकारात्मक भूमिका छ, त्यो अत्यन्तै सराहनीय छ र डोलीधारले गर्दै आइरहेका कामहरू प्रभावकारी तवरले यो चाहिँ जनताको र त्यसमा पनि विशेष गरेर ग्रामीण जनताको विकासमा यसले चाहिँ प्रत्यक्ष यसको चाहिँ सरोकार राख्ने भएको कारणले गर्दाखेरि प्रभावकारी तवरले आफ्ना चाहिँ योजनाहरू समयमा यसलाई चाहिँ सम्पन्न गरी जनताको यो चाहिँ जुन विकासको चाहनालाई सफलताका साथ सम्पन्न गराउनमा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
स्थानीय पूर्वाधार विकासका कामलाई गुणस्तरीय, दिगो एवं लागत प्रभावकारी ढङ्गबाट कार्यान्वयन एवं सञ्चालन गर्न विक्रम सम्वत 2055 साल भाद्र 8 गते स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारको स्थापना भयो। डोलीडारले खास गरी स्थानीय निकाय, जिल्ला विकास समितिलाई क्षमता विकास, स्थानीय पूर्वाधार निर्माणमा प्राविधिक तथा व्यवस्थापकीय सहयोग उपलब्ध गराउँदै आएको छ। प्रारम्भमा केही दातृ निकाय र दीर्घकालीन कृषि विकास योजनाले लक्षित गरेको 6200 किलोमिटर कृषि सडक निर्माणको लक्ष्य लिएर विभागको स्थापना भएको थियो। हाल विभागले स्थानीय पूर्वाधार विकास नीति 2061ले तोकेका पूर्वाधार विकासका 7वटा क्षेत्रमा काम गर्दै आएको छ। डोलीडार मार्फत स्थानीय पूर्वाधार विकास नीतिले तोकेका प्राय सबै क्षेत्रमा आयोजना परियोजनाहरू सञ्चालन हुँदै आएका छन्। यसका लागि नेपाल सरकार, विश्व बैंक, एसियाली विकास बैंक, बेलायत सरकार, आइएलओ, फिनल्यान्ड सरकार, जापान सरकार, स्विस सरकार र डेनमार्क सरकारले सहयोग पुर्याउँदै आएका छन्।
स्थानीय यातायात प्रणालीको क्षेत्रमा सञ्चालित विभिन्न कार्यक्रममध्ये RRRSDP अर्थात् ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना पनि एक हो। RRRSDP को दात्री निकायको सहयोग सन् 2013 को जुनमा समाप्त भएको छ। नेपाल सरकार र एसियाली विकास बैंकबाट सन् 2011 र 12 मा यसलाई सर्वोत्कृष्ट आयोजनाको सम्मान प्राप्त भएको थियो। आयोजना अवधिभर निर्माण भएका भौतिक पूर्वाधार विकास कार्यबाट 1032 किलोमिटर सडक निर्माण, 15वटा मोटरेबल पुल, 288वटा झोलुङ्गे पुल, 363वटा खानेपानी योजना सम्पन्न भइसकेका छन्। वैदेशिक लगानीमा अर्को आयोजना प्रारम्भ नभएसम्म एक जिल्ला एक राष्ट्रिय कार्यक्रमको नीति अनुरूप RRRSDP सञ्चालन भएका 20 जिल्लामा नेपाल सरकारको स्रोतबाट 20वटा सडक निर्माण कार्य भइरहेको छ। यसको फलोअन प्रोजेक्टका लागि करिब 1100 किलोमिटर सडकको DPR तयारीको कार्य भइरहेको छ। विश्व बैंकको सहयोगमा सञ्चालित SNRTP अर्थात् राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम डोलीटारको सबैभन्दा ठूलो कार्यक्रम हो। आर्थिक वर्ष 2070-71 को मध्यबाट सञ्चालनमा आएको यो कार्यक्रमले 33 जिल्लामा ग्रामीण सडकको निर्माणका साथै मर्मत सम्भारलाई प्राथमिकताका साथ अघि बढाएको छ। जिल्लाका ग्रामीण सडक सुदृढीकरण तथा स्तरोन्नति गर्ने लक्ष्य अनुरूप आयोजनाले 2221 किलोमिटर जिल्लाका मुख्य प्राथमिकताका ग्रामीण सडकको स्तरोन्नति गर्ने, 2309 किलोमिटर सडकको पेरियोडिक मर्मत गर्ने तथा 3067 किलोमिटर ग्रामीण सडकको रेगुलर मर्मत गर्ने लक्ष्य लिएको छ। त्यसैगरी जिल्ला स्तरका ग्रामीण सडकहरूमा सर्वयाम यातायात सञ्चालन योग्य बनाउन करिब 4500 मिटर पुलहरूको निर्माण गर्ने आयोजनाले लक्ष्य लिएको छ। हाल आयोजनाले 2868 किलोमिटर ग्रामीण सडकको नियमित मर्मत सम्भार गरिरहेको छ। त्यस्तै 305 किलोमिटर आवधिक मर्मत तथा 1000 किलोमिटर सडकको स्तरोन्नति कार्य अगाडि बढाएको छ। एसियाली विकास बैंक, ओपेक फन्ड र नेपाल सरकारको संयुक्त आर्थिक सहयोगमा सञ्चालित विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रम DRILP ले श्रममूलक, वातावरण मैत्री र सहभागितात्मक पद्धतिमा आधारित रहेर देशका दुर्गम 18 जिल्लामा ग्रामीण सडक यातायातका भौतिक पूर्वाधार निर्माणको काम गरिरहेको छ। यस आयोजना मार्फत हालसम्म 99 किलोमिटर नयाँ सडकको निर्माण, 15 किलोमिटर सडकको स्तरोन्नति, 139 किलोमिटर सडक फिनिसिङ कार्य सम्पन्न गरेको छ। त्यस्तै 133वटा झोलुङ्गे पुल निर्माण सम्पन्न गरेको छ भने 800 किलोमिटर सडकको मर्मत सम्भार सम्पन्न गरेको छ। कार्यक्रम अन्तर्गत हालसम्म 29 लाख श्रमदिन बराबरको रोजगार सृजना भएको छ। साथै आयोजना अवधिभर आयोजना लागू भएका जिल्लाका 3000 जनालाई सिपमूलक तालिम दिने लक्ष्य रहेको छ। बेलायती अन्तर्राष्ट्रिय विकास विभाग DFID को सहयोगमा ग्रामीण पहुँच कार्यक्रम तेस्रो चरणमा सञ्चालनमा छ। देशका 14वटा जिल्लामा सञ्चालित यो कार्यक्रमले दिगो ग्रामीण यातायात पूर्वाधार व्यवस्थापनका लागि क्षमता विकास, गरिब तथा विपन्नका लागि रोजगारीको सिर्जना, ग्रामीण यातायात सञ्जालको विकास र आय आर्जनका क्रियाकलापमा अभिवृद्धि गर्ने लक्ष्य राखेको छ। जीविकोपार्जन सुधार कार्यक्रमबाट 17,000 घरधुरी लाभान्वित भएका छन्। त्यस्तै आयोजनाबाट 40 झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। कार्यक्रमबाट हालसम्म 16,54,212 श्रमदिन बराबरको रोजगारी सिर्जना भएको छ। त्यस्तै गरी स्विस सरकारको सहयोगमा देशका विभिन्न 4 जिल्लामा LRIP अर्थात् स्थानीय सडक सुधार कार्यक्रम सञ्चालनमा रहेको छ। नेपाल सरकार र स्विस सरकारको संयुक्त लगानीमा सञ्चालित यो कार्यक्रम ग्रामीण सडक निर्माण तथा मर्मत सम्भारमा केन्द्रित रहेको छ। यसले हरेक वर्ष 750 किलोमिटर सडकलाई सर्वयाम बनाउने तथा कार्यक्रम सञ्चालन हुने 4 वर्षको अवधिमा 200 किलोमिटर सडक स्तरोन्नति तथा 100 किलोमिटर नयाँ सडक निर्माण गर्ने लक्ष्य लिएको छ। डेनमार्क सरकारको सहयोगमा गत आर्थिक वर्षबाट पूर्वी नेपालका 7 जिल्लामा उन्नति समावेशी आर्थिक विकास कार्यक्रम सञ्चालन भएको छ।
यो कार्यक्रम मेची अञ्चलका 3 र कोशी अञ्चलका 4 जिल्लामा आगामी 5 वर्षका लागि कार्यान्वयन रहनेछ। उन्नति कार्यक्रमले 415 किलोमिटर सडकको स्तरोन्नति, केही सडक पक्की पुल निर्माण, झोलुङ्गे पुल निर्माण, साना सिँचाइ र बजारसँग सम्बन्धित सार्वजनिक पूर्वाधारका संरचना निर्माण गर्नेछ। हाल यस कार्यक्रम अन्तर्गत 11वटा सडकहरूको डिपिआर तयार गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। दात्री निकायको सहयोगमा सञ्चालित यी कार्यक्रम बाहेक नेपाल सरकारको लगानीमा समेत विभाग अन्तर्गत स्थानीय यातायात प्रणालीको क्षेत्रमा नियमित कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। स्थानीय यातायात पूर्वाधार क्षेत्रगत कार्यक्रम तथा स्थानीय सडक मर्मत सम्भार कार्यक्रम नेपाल सरकारको सालपसाली बजेटमा सञ्चालित कार्यक्रम हुन्। यो कार्यक्रमले ग्रामीण सडकलाई सर्वयाम बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। गत आर्थिक वर्ष 2071-72 सम्मको परिमार्जित तथ्याङ्क अनुसार हालसम्म ग्रामीण सडकहरूको कुल लम्बाइ 52,883 किलोमिटर रहेको छ। यसमध्ये धुले सडक 38,762 किलोमिटर अर्थात् 73.3%, ग्राभेल सडक 12,425 किलोमिटर अर्थात् 16.7% र कालोपत्रे सडक 1660 किलोमिटर अर्थात् 3.2% रहेको छ। कुल ग्रामीण सडक सञ्जालको 27% सडक सर्वयाम यातायात सञ्चालन योग्य रहेको छ भने 73% सडक सुक्खायाममा मात्र सञ्चालनमा आउने गरेको छ। अझै पनि 544 गाउँ विकास समितिमा सडक सञ्जाल पुग्न सकेको छैन। सडक सञ्जाल नपुगेका गाविसहरूलाई जोड्न नयाँ निर्माण गर्नुपर्ने सडकको लम्बाइ 7200 किलोमिटर रहेको छ। हाल विभागमा ग्रामीण सडकको अभिलेखीकरण तयार, 75वटै जिल्ला सडक गुरु योजनाको परिमार्जन, सडकको नर्म्स र स्पेसिफिकेसनको परिमार्जन कार्य भइसकेको छ। ग्रामीण स्तरमा ट्र्याक खोलिएका अव्यवस्थित सडकलाई व्यवस्थित गर्न जिल्लामा कोर रोड नेटवर्कको अवधारणा ल्याइएको छ, जसअनुसार जिल्ला सदरमुकामदेखि गाविस केन्द्रसम्म सर्वेयाम सिधा सम्पर्क हुने गरी सडकको स्तरोन्नति तथा मर्मत सम्भार थालिएको छ। सडक निर्माण सँगसँगै पुल पुलेसाको निर्माणलाई समेत प्राथमिकतामा राखिएको छ। स्थानीय सडकलाई सर्वेयाम यातायात सञ्चालन योग्य बनाउन मुख्य आवश्यक सडकहरूमा पुलको निर्माण कार्यलाई विभागले बृहत रूपमा अगाडि बढाएको छ। 2063बाट सडक पुल निर्माण थालेको डोलीडारले विभिन्न किसिमका सडक पुल निर्माण गरेको छ। हालसम्म डोलीडार अन्तर्गत निर्माण भएका सडक पुलको सङ्ख्या 209 पुगेको छ। विभाग अन्तर्गत करिब 170 सडक पुल निर्माणाधीन छन्। पुल निर्माण गर्नु जटिल कार्य हो। यसका लागि विभागलाई स्विस सरकारले स्थानीय सडक पुल सहयोग इकाइ मार्फत प्राविधिक सहयोग गरिरहेको छ। अहिलेसम्म विभागमा 2000 सडक पुलको माग भएको छ। बजेट अभावले माग अनुरूप पुल निर्माण हुन सकेको छैन। डोलीडारले नमुना झोलुङ्गे पुलका संरचनाहरूको समेत निर्माण गरिरहेको छ। गत वर्ष नेपालकै अग्लो झोलुङ्गे पुल निर्माण भएको छ। पर्वत र बागलुङ जोड्ने बडागाउँ कैया झोलुङ्गे पुल नदीको सतहबाट 156 मिटरको उचाइमा बनेको छ। त्यस्तै स्याङ्जा, पाल्पा र गुल्मीको सङ्गमस्थल रिडीधाममा तीनवटै जिल्लालाई जोड्ने झोलुङ्गे पुल निर्माणको काम सुरु भएको छ। यो कार्य विभाग अन्तर्गतकै सस्पेन्सन ब्रिज डिभिजनले गरेको हो। यसअघि दुई पाखे मात्रै पुल निर्माण गर्दै आएको डिभिजनले रिडीमा पहिलो तीन पाखे झोलुङ्गे पुल निर्माण थालनी गरेको हो। झोलुङ्गे पुलका क्षेत्रमा कञ्चनपुरमा 1453 मिटर लम्बाइको यो नमुना झोलुङ्गे पुल निर्माण गरेको डिभिजनले नवलपरासीको त्रिवेणी सुस्ता गाविसमा 1571 मिटर लम्बाइको नेपालकै सबैभन्दा लामो मल्टिस्पान झोलुङ्गे पुल निर्माणका लागि ठेक्का प्रक्रिया अगाडि बढाएको छ। यो पुलको यसै वर्षबाट निर्माण थालनी गरी आउँदो 3 वर्षभित्र निर्माण कार्य पूरा गर्ने लक्ष्य राखिएको छ। त्यसैगरी नवलपरासीको त्रिवेणी धाममा 469 मिटर लम्बाइको अर्को मल्टिस्पान झोलुङ्गे पुल निर्माण यसै वर्ष पूरा हुनुपर्नेमा चितवन राष्ट्रिय निकुञ्जको अवरोधका कारण निर्माणको काम नै सुरुवात हुन सकेको छैन, जसका कारण वाल्मीकि आश्रम दर्शन गर्ने भक्तजनहरूले असुविधा झेल्नु परिरहेको छ।
गत वैशाख 12 गतेको भूकम्प र बाढी पहिरोका कारण 92 वटा झोलुङ्गे पुल क्षतिग्रस्त बनेका छन्। क्षतिग्रस्त यी पुलहरूको पुनर्निर्माण कार्य नेपाल सरकार र स्विस सरकारको संयुक्त सहयोगमा हुने सहमति भएको छ। समग्रमा गत आर्थिक वर्षमा डोलीडार अन्तर्गत 342 वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएका छन्। यो सहित नेपालमा झोलुङ्गे पुलको संख्या 6133 पुगेको छ। खानेपानी तथा सरसफाई शाखा अन्तर्गत ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम सञ्चालनमा रहेको छ। नेपाल सरकारको सालबसाली बजेटबाट सञ्चालित यो कार्यक्रम मार्फत हालसम्म 1283 खानेपानी तथा सरसफाईका उपआयोजना निर्माण सम्पन्न भएका छन्। यस कार्यक्रम मार्फत खुला दिशामुक्त क्षेत्र घोषणा कार्यक्रमलाई सहयोग पुग्ने विभिन्न क्रियाकलापहरू सञ्चालन गरिएका छन्। द्वन्द्वबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण तथा पुनर्स्थापना र शान्तिका लागि विकास कार्यक्रम सञ्चालनमा रहेका छन्। आर्थिक वर्ष 2064-65बाट सुरुवात भएको यो कार्यक्रमबाट जीविस भवन, गाविस भवन, विद्यालय भवन, सेवा केन्द्र लगायतका हालसम्म 2632 संरचना निर्माण भएका छन्। पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम आर्थिक वर्ष 2070-71बाट दोस्रो चरणमा सुरु भएको यो कार्यक्रम पश्चिम नेपालका 14 जिल्लामा सञ्चालन भएको छ। यसले ग्रामीण तथा पिछडिएका बस्तीहरूमा खानेपानी तथा सरसफाईको भरपर्दो सेवा उपलब्ध गराउने उद्देश्य लिएको छ। यो आयोजनाबाट गत आर्थिक वर्षको अन्त्यसम्ममा 73 वटा खानेपानी तथा सरसफाईका उपआयोजना निर्माण सम्पन्न भएका छन्। खानेपानीका उपआयोजना निर्माणबाट 31,884 जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना मध्यपश्चिम तथा सुदूरपश्चिमाञ्चल क्षेत्रका 10 जिल्लामा सञ्चालनमा रहेको छ। दोस्रो चरणमा सञ्चालन भइरहेको यस परियोजनाले खानेपानी तथा सरसफाई योजना निर्माण, लघु जलविद्युतको विकास, साना सिँचाइ, जीविकोपार्जन सुधार कार्यक्रम तथा क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्दै आएको छ, जसबाट हालसम्म 837 वटा उपआयोजना निर्माण सम्पन्न भई 7,38,733 जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। डोलीडारले साना सिँचाइका विकासका लागि प्राथमिकताका साथ काम अगाडि बढाएको छ। सिँचाइ नीति 2070 र स्थानीय पूर्वाधार विकास नीति 2061ले तराईमा 200 हेक्टरभन्दा साना सिँचाइका कार्यक्रम स्थानीय निकायको कार्य अन्तर्गत समेटेको छ। जसअनुसार सिँचाइका क्षेत्रमा नेपाल सरकार तथा दातृ निकायको सहयोगमा समेत सिँचाइका कार्यक्रम सञ्चालन गरिएका छन्। नेपाल सरकारको बजेटबाट 75वटै जिल्लाहरूमा साना सिँचाइ कार्यक्रम सञ्चालनमा रहेको छ। यस कार्यक्रमले 1275वटा सिँचाइ आयोजनाको निर्माण, मर्मत सम्भार तथा स्तरोन्नति गरी 18,000 हेक्टरमा दिगो सिँचाइ प्रणाली विकास गरेको छ। त्यसैगरी एसियाली विकास बैंकको अनुदान सहयोगमा देशका 12 जिल्लामा सामुदायिक सिँचाइ आयोजना सञ्चालनमा रहेको छ। सन् 2011बाट प्रारम्भ भएको यस आयोजनाले हालसम्म 162वटा सिँचाइका उपआयोजना निर्माण सम्पन्न गरेको छ भने 86वटा उपआयोजना निर्माणाधीन रहेका छन्। करिब 4000 हेक्टर भूमिमा सिँचाइ सुविधा पुगेको छ। साथै सामुदायिक सिँचाइ आयोजना CIP लागू भएका 12 जिल्लाका उपआयोजनाका कृषकहरूलाई वैज्ञानिक कृषि प्रणाली तथा जीविकोपार्जन सुधार सम्बन्धी तालिम सञ्चालन गर्दै आएको छ। स्विस सरकार विकास सहयोग र नेपाल सरकारको संयुक्त लगानीमा गत आर्थिक वर्षबाट 4 वर्षका लागि देशका 9 जिल्लामा साना 15,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ सिँचाइ कार्यक्रम सञ्चालनमा ल्याएको छ। स्थानीय पूर्वाधार विकास नीति 2061ले एउटै जिल्लाभित्रका नदी, खोला तथा खोल्साहरूको नदी नियन्त्रण सम्बन्धी कार्य स्थानीय निकाय मार्फत सञ्चालन गर्ने प्रावधान लिएको छ। जस अन्तर्गत नदी नियन्त्रण सम्बन्धी कार्यक्रम देशका 75वटै जिल्लामा सञ्चालन भएको छ। नेपाल सरकार र स्विस सरकारको संयुक्त लगानीमा पूर्वी चितवन नदी व्यवस्थापन तथा जीविकोपार्जन सुधार कार्यक्रम आगामी 4 वर्षसम्म सञ्चालन हुने गरी गत आर्थिक वर्षबाट सुरुवात भएको छ।
स्थानीय पूर्वाधार विकास नीति 2061 ले 500 किलोवाटसम्मका लघु जलविद्युत उत्पादन तथा वितरण र वैकल्पिक ऊर्जा सम्बन्धी सबै कार्य स्थानीय निकायले सञ्चालन गर्ने नीति लिएको छ। जसअनुसार गत आर्थिक वर्षमा 78.56 किलोवाट लघु जलविद्युत उत्पादन भएको छ। त्यसैगरी 8वटा लघु जलविद्युतका आयोजनाबाट 193 किलोवाट लघु जलविद्युत आयोजना निर्माण गरिरहेको छ। स्थानीय पूर्वाधार विकास नीतिले तोकेको अर्को क्षेत्र हो आवास भवन तथा सहरी विकास। यस कार्यक्रमबाट 13 जिल्लाका नगरोन्मुख बस्तीका स्थानीय स्तरका ग्रामीण बस्ती विकास तथा योजनाबद्ध सहरीकरणको थालनी गरिएको छ। विभागले फोहोर मैला व्यवस्थापनका क्षेत्रमा समेत काम अगाडि बढाएको छ। 9वटा स्थानीटरी ल्यान्डफिल साइटको सम्भाव्यता अध्ययन गरी निर्माण कार्य सञ्चालनमा रहेको छ। यसैगरी सामाजिक पूर्वाधार अन्तर्गत सामाजिक पूर्वाधार निर्माणका क्षेत्रमा समेत विभागले काम गरिरहेको छ। जस अनुसार स्थानीय निकायहरूका 76वटा भवन तथा भवनजन्य पूर्वाधारको निर्माण, मर्मत सम्भार र सम्वर्धन गर्ने कार्य सम्पन्न भएका छन्। निर्माण कार्यलाई गुणस्तरीय तवरबाट सम्पन्न गर्न हरेक जिल्लामा गुणस्तर परीक्षण प्रयोगशालाको व्यवस्था गरिएको छ। तर ल्याब सञ्चालनका लागि दक्ष प्राविधिक जनशक्तिको भने अभाव झेल्नु परेको छ। गत वैशाख 12 गतेको भूकम्प र त्यसपछिका पराकम्पनले अहिलेसम्म पनि झस्काइरहेको छ। भूकम्पले डोलीडारको भवन पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। भूकम्प अघि यस भवनमा बसेका डोलीडारका शाखाहरू तथा आयोजनाहरू विस्थापित भएका छन्। डोलीडारका महानिर्देशक नै पालमा बसेर कार्य सम्पादन गरिरहनु भएको छ। यो विषम परिस्थितिमा पनि डोलीडारले भूकम्पबाट क्षति भएका 14वटा जिल्लाहरूका साथै अन्य जिल्लाहरूमा राहत एवं पुनर्स्थापना र पुनर्निर्माणका लागि आफ्ना प्राविधिकहरू खटाएर सहयोग गरिरहेको छ। यसै सन्दर्भमा ग्रामीण यातायात क्षेत्रमा भूकम्पले पुर्याएको क्षति मूल्याङ्कनको आधारमा डोलीडार अन्तर्गत भूकम्प आपतकालीन सहायता आयोजना सुरुवात हुने भएको छ। एसियाली विकास बैंकको सहयोगमा देशका 12वटा जिल्लामा सञ्चालन हुने यो आयोजनाले 450 किलोमिटर ग्रामीण सडकको मर्मत गर्ने, सरकारी विद्यालय भवन तथा सरकारी भवनहरूको मर्मत गर्ने लक्ष्य लिएको छ। त्यस्तै जापान सरकारको सहयोगमा भूकम्पबाट अति प्रभावित जिल्लामा 30,000 घर निर्माण गर्ने र विश्व बैंकको सहयोगमा 55,000 घर निर्माण गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। डोलीडार अन्तर्गत हाल 75वटै जिल्लामा विकास निर्माणका मुख्य कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। डोलीडारको केन्द्रीय स्तरमा 3 महाशाखा र 8 शाखाहरू रहेका छन् भने 75वटै जिल्लामा प्राविधिक कार्यालयहरू रहेका छन्। समग्रमा विभाग अन्तर्गत 1209 कर्मचारी कार्यरत छन्। विभाग अहिले पनि स्थापना हुँदाका जनशक्तिकै भरमा सञ्चालन भइरहेको छ। अर्थात् न्यून प्राविधिक जनशक्ति, सङ्गठनात्मक स्वरूप र अन्तर कार्यालय समन्वय विभागको चुनौतीको रूपमा खडा भएको छ। आयोजनाहरूको सङ्ख्याको अनुपातमा न्यून प्राविधिक जनशक्तिको बावजुद पनि डोलीडारले लक्षित कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्दै आएको छ।